Hello everyone, नमस्ते। It's me TV Paudel. So आज चाहिँ म हजुरको सामनेमा एउटा नयाँ बुक लिएर आइसकेको छु, स्पेसल्ली तपाईँहरूको लागि है। सो कस्तो छ तपाईँहरूले भन्नुहोला है त। सो तपाईँले मसँग देख्न सक्नुहुन्छ यो बुक कसको नाम त भनिरहनु पर्दैन होला I think तपाईँहरूलाई है। सो देख्न सक्नुहुन्छ विनोद चौधरीको मेकिङ it big, उहाँको स्टोरीको रिलेटेड यो बुक रहेको छ र एकदमै राम्रो खालको यो बुक रहेको छ साथीहरू। मैले पनि लगभग लगभग आधी आधी चाहिँ पढिसकेँ। I think यो चाहिँ तपाईँको 400 पेजको छ, मेरो 230 प्लस भइसकेको छ यो बुक पढ्दैछु, स्टिल पढिरहेको छु यो बुक। र आज चाहिँ म हजुरहरूलाई यो बुकबाट मैले सिकेको लेसनहरू जुन चाहिँ हामी सबैको लाइफमा चाहिँ एकदमै इम्पोर्टेन्ट छ, त्यसको बारेमा म तपाईँहरूलाई 5वटा पोइन्टमा चाहिँ भन्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र लास्ट पोइन्ट चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हुनेवाला छ है त। सो सिक्वेन्सली सबै पोइन्टहरू चाहिँ मजासँगले हेर्नुहोला है। ओके, सो यो बुकको स्टोरी अनुसार फर्स्ट पोइन्टमा भन्नुपर्दाखेरि यदि तपाईँ बिजनेस गर्न चाहनुहुन्छ भनेपछि you have to know very much well about number. Yes साथीहरू, तपाईँलाई चाहिँ नम्बरको बारेमा थाहा हुनुपर्छ। मिन्स कुनै पनि बिजनेस अथवा कम्पनीको तपाईँको सेल्स कति छ, रेभेन्यू कति छ, त्यसको कस्ट कति छ, त्यो चाहिँ भनेको प्रपर तरिकाले तपाईँलाई चाहिँ थाहा हुनुपर्छ है त साथीहरू, बुझ्नुभयो नि। सो यदि तपाईँलाई त्यो कुरा ट्र्याकिङ गर्न सक्नुहुन्छ, तपाईँलाई त्यो नम्बरको बारेमा थाहा हुन्छ भने मात्रै तपाईँले चाहिँ बिजनेस गर्नुहोस्। If you don't know about numbers then you can do business according to author है साथीहरू। ओके, सेकेन्ड पोइन्टमा रहेको छ साथीहरू, यदि if someone cheat you in your business or relationship then never and ever trust him her again. Yes friend, यदि तपाईँको बिजनेसमा कसैले तपाईँलाई चिट गर्छ अथवा तपाईँको रिलेसनमा पनि कसैले तपाईँलाई चिट गर्छ भनेपछि दोबारा त्यसलाई चाहिँ फेरि विश्वास गर्ने काम नगर्नुहोस्, त्यसलाई चाहिँ आफूबाट टाढा नै राख्दा बेटर, तपाईँको लागि पनि र उसको लागि पनि। सो यसले चाहिँ तपाईँको बिजनेसलाई ग्रोथ गर्नको लागि र साथसाथमा तपाईँको रिलेसनसिपलाई राम्रो गर्नको लागि हेल्प गर्छ। जो मान्छेले तपाईँलाई चिट गर्छ नि त्यो मान्छेलाई नेभर एन्ड एभर साथमा लिएर कहिले पनि हिँड्नु हुँदैन है त। सो यो सेकेन्ड पोइन्ट रहेको छ। र साथीहरू यो बुकको थर्ड पोइन्टमा रहेको छ साथीहरू, faith in God, always believe in God. Yes friend, यदि तपाईँ लाइफमा अगाडि बढ्न चाहनुहुन्छ भनेपछि ओभियसली पनि तपाईँले चाहिँ गडप्रति विश्वास चाहिँ राख्नै पर्छ एकदमै। सो अथरले किन यहाँ चाहिँ गडप्रति चाहिँ विश्वास राख्नुपर्छ भन्नुभएको छ भनेपछि the power of positive thinking होइन। अनि त्यसपछि भनेको तपाईँको चाहिँ जुन तपाईँले चाहिँ सोच्नुहुन्छ, प्रे गर्नुहुन्छ नि, अफर्म गर्नुहुन्छ नि, त्यो कुरा चाहिँ तपाईँको लाइफमा हुन्छ। सो गडलाई विश्वास गर्नुको साथसाथै थिङ्क पोजिटिभ, do big होइन। सो थर्ड पोइन्टमा रहेको छ believe in God and keep going ahead. र फोर्थमा रहेको छ साथीहरू, make a good circle of friends, make a good environment of your friend circle. साथीहरू यहाँ अथरले के भन्नुहुन्छ भन्दाखेरि यदि नेपालको कन्टेक्स्टमा यदि तपाईँलाई चाहिँ अगाडि बढ्नु छ भनेपछि नि साथीहरू, तपाईँसँग राम्रो राम्रो आइडिया भएर केही फरक पर्दैन कि तपाईँसँग चाहिँ राम्रो राम्रो मान्छेसँग चाहिँ भनेको लिङ्क हुनुपर्छ साथीहरू। मिन्स राम्रो मान्छेहरूसँग चाहिँ तपाईँको इन्भाइरोमेन्ट हुनुपर्छ, तपाईँको सर्कल हुनुपर्छ, तपाईँको नेटवर्क हुनुपर्छ साथीहरू, अनि मात्रै तपाईँले अगाडि बढ्न सक्नु। अदरवाइज तपाईँको आइडिया मात्रै चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ एक्जिक्युट गर्नको लागि एकदमै गाह्रो हुन्छ भनेर अथरले यो बुकमा भन्नुहुन्छ साथीहरू है त। सो फोर्थ पोइन्टमा त्यही रहेको छ, make a good circle of your friend साथीहरू। So make your circle wisely होइन। सो यो कुरा चाहिँ अथरले यो बुकमा भन्नुहुन्छ साथीहरू है त। फिफ्थ पोइन्टमा चाहिँ अथरले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ जहिले पनि यदि तपाईँ बिजनेस गर्दै हुनुहुन्छ भनेपछि never and ever work for system, के सिस्टममा तपाईँले काम गर्ने होइन कि if you want to work then you have to work to make people, के बुझ्नुभयो नि। टिम, जब तपाईँले चाहिँ टिम बिल्डिङमा काम गर्नुहुन्छ भनेपछि तपाईँको टिमले तपाईँको एउटा राम्रो सिस्टम बनाउनको लागि चाहिँ काम गर्छन् भनेर चाहिँ अथरले यो बुकमा भन्नुभएको छ। So never and ever work to make system rather than make to build a strong dedicated team. So यो कुरा चाहिँ अथरले यहाँ भन्नुभएको छ। र यो साथसाथै आजको यो मेन 5वटा पोइन्ट मैले हजुरहरूलाई भनिसकेको छु। कस्तो लाग्यो तपाईँले तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। र स्टिल यो बुक अझै पढ्न बाँकी नै छ। सो यो पढेर चाहिँ म हजुरहरूलाई फर्दर अर्को भिडियोमा चाहिँ रिमेनिङ पोइन्टहरू चाहिँ भन्नेछु। Thank you so much for watching my video.